लानको निमित्त म तपाईहरू सामु मैले धेरै कुरा नलाने मैले एक खालको निर्णय गरेको छु, किनभने हाम्रो प्रमुख अतिथिज्यूको अन्तिमसम्म हाम्रो जुन विविध घटनाहरू र हामी कसरी पछाडि पर्यौँ, हामी कसरी अन्यायमा पर्यौँ, हामी को हो, हामी मङ्गोल कसरी भइयो र यो आर्य जुन साम्राज्यवादी हिन्दू छेत्री बाहुनहरू कसरी चाहिँ आर्य भए, यसमा विविध रूपमा चाहिँ लिएर हाम्रो प्रमुख अतिथि अर्थात् आजको प्रमुख प्रशिक्षकज्यूबाट स्पष्ट भएर जानुहोला भन्ने विनम्र आग्रहका साथ मेरो केही भनाइहरू राख्न चाहन्छु। हामी साँच्चै भन्नु हो भने यो देशको हामी 80% अहिन्दू मूलवासीहरू एक आपसमा कसरी बाँचिराखेका छौँ त भन्दाखेरि हामी एक आपसमा जात जातिमा विभाजन भएर बाँचिराखेका छौँ। त लिम्बू, त राई, त तामाङ, त मगर, त गुरुङ, त विश्वकर्मा, त दलित इत्यादि हामी यसरी एक खालको बाँचिराखेका छौँ। हामी आफन्त आफन्त एक आपसमा हामी बाँचिराखेका छौँ। यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले एक खालको कस्तो खालको भूमिका खेलिराखेको छ भने तपाईँ हामीले यहाँनिर पुल बनाइएको, घर बनाएको, बिल्डिङ घरहरू बनाएको त देखिराखेका छौँ। तपाईँ हामीलाई कस्तो अवस्था बनाएको छ भने गिटीको अवस्थामा पुर्याएको छ, गिटी बालुवा जस्तो। तर मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै यस्तो सङ्गठन हो, तपाईँ हामीलाई चाहिँ सिमेन्टको काम गर्ने डाक्टर गोपाल गुरुङले एक खालको सिमेन्ट जस्तै मङ्गोलवाद चाहिँ दर्शन चाहिँ लिएर तपाईँ हाम्रो सामु ल्याउनु भएकोले गर्दाखेरि आज के राई, के लिम्बू, के मगर, के गुरुङ देशका 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई सिमेन्टको काम गर्ने एक खालको मङ्गोल दर्शन, मङ्गोलवाद, मङ्गोल राष्ट्रवाद लिएर चाहिँ डाक्टर गोपाल गुरुङले ज्यूले चाहिँ, महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ तपाईँ हामीमाथि एक खालको चाहिँ मूलवासीको दर्शन र तपाईँ हामीलाई चाहिँ एक बनाउने दर्शन लिएर आउनुभएको छ। त्यसैले हामीले निरन्तरता दिँदै हाम्रो केन्द्रबाट पाल्नुभएका प्रमुख अतिथि आजका प्रमुख प्रशिक्षकज्यूबाट तपाईँ हामीले चाहिँ अन्तिमसम्म सुनौँ भन्ने रिक्वेस्ट गर्दै तपाईँ हामी कसरी चाहिँ यसरी फुटियो त भन्ने विषयहरूमा पनि आउनेछ। किनभने यो तपाईँ हामीलाई चाहिँ जुन ब्राह्मणवादीले चाहिँ कसरी बनाएको छ भने हिजोको दिनमा तपाईँ हामीलाई चाहिँ एक आपसमा छुट्याइदियो, डिभाइड एन्ड रुल, जात जातिमा विभाजन गरिदियो। किनभने उनीहरूलाई थाहा थियो कि जबसम्म एक हुन्छ तबसम्म शक्ति हुन्छ भन्ने उनीहरूलाई थाहा थियो। त्यस कारणले गर्दा उनीहरूले फुटायो। फुटाएन मात्रै, फुटाएको मात्रै भए हामी सायद आजभन्दा 200-300 वर्ष अगाडि नै मिलेर सायद यो देश अहिले नेपाल यस्तो समृद्ध भइसक्थ्यो। तर यस्तो चिज हो, फुटाएर मात्रै छोडेन उसले, फुटाएर जात जातिमा विभाजन मात्रै गरेन, विभाजन गरेर अन्तिममा के गर्यो, ठुलो जात र सानो जात पनि बनाइदियो। काहीँ नभएको, काहीँ थाहा नभएको पूर्वको राई लिम्बू समुदायको मूलवासीहरूलाई पनि काहीँ जात जाति थाहा नभएको अन्तिममा आएर जात जाति लादेर आफ्नै दाजुभाइलाई ठुलो जात र सानो जात हेर्ने नजर जबरजस्ती घुसाएर हिजोसम्म सँगै खाँदै गरेको, सँगै सुत्दै गरेको दाजुभाइलाई ए तैँले चाहिँ अब यो जातिलाई चाहिँ छुनु हुँदैन, त्यो जातिलाई छुनु हुँदैन भनेर चाहिँ एक खालको भ्रम फैलाइदिएर अनि यसमा चाहिँ मजा दियो उनीहरूले चाहिँ। यो चाहिँ ल तँ चाहिँ ठुलो जात भनिसकेपछि मक्ख परेर ठुलो जात भन्ने भइगयो, अर्कोलाई सानो जात भनिदियो, ऊ चाहिँ सानो भएर हिँड्ने भइगयो। त्यसरी त्यो नगर्दाखेरि पनि मार्ने, त्यो नगर्दाखेरि पनि सजाय हुने भएकोले गर्दाखेरि हाम्रो मान्छेहरू पनि बाध्य भएर यो चिजहरू फलो गर्दै गयो। त्यो मात्रै भएन, ठुलो जात र सानो जात मात्रै गरेन, अन्तिममा उनीहरूले के लाद्यो, छुवाछुतको भावना पनि राखिदियो। छुवाछुतको भावना र एक खालको कानुन ल्याइसकेपछि के गरियो, यो अनन्तसम्म तपाईँ हामीलाई चाहिँ एक हुनु नदिने उनीहरूको भावना ल्यायो। यो जबसम्म जात जाति विभाजन भयो भोलिको दिनमा मिलिन्छ, तर ठुलो जात र सानो जातले अझ फराकिलो पारिदियो। तर त्यसले भन्दा अझै छुवाछुतको भावनाले हामीलाई के गरिदियो, अनन्त अनन्त एक हुन नदिने एक खालको यिनीहरूले वातावरण बनाइदियो। एक खालको हिन्दूवादको एक खालको चाहिँ रणनीति यहाँनिर चाहिँ हामीमाथि घुसायो। त्यसले गर्दा उनीहरू सक्सेस भयो। आज उनीहरूले सक्सेस भएको 463 वर्ष भइसक्यो। हामी उनीहरू जसरी उनीहरू सक्सेस हुन्छ, हामी जति हामी एक आपसमा फुट्छौँ उनीहरूको चाहिँ सफलता कायम रहन्छ। त्यस कारणले गर्दा उनीहरूको सफलता विफल बनाउनको निमित्त तपाईँ हामी एक हुनु सिवाय अर्को कुनै विकल्प छैन भन्न चाहन्छु। र तपाईँहरूको यो रातिको समय म धेरै लिन चाहदिनँ, किनभने प्रमुख अतिथिज्यूको पनि अलिकति प्रशिक्षण, फुल प्रशिक्षण सुन्नु पाएन भने आधी माइन्ड विष सरह अर्थात् चाहिँ डेन्जर हुन्छ भन्छ, होइन? त्यस कारणले गर्दा उहाँलाई नै यो केही मेरो बोल्ने समय पनि उहाँलाई नै सुम्पिँदै तपाईँहरू सामुबाट चाहिँ केही शब्दहरू यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। भोलिको दिनमा फेरि तपाईँ हामी एक भएर चाहिँ भलाकुसारी गर्ने बाचाका साथ तपाईँहरू सामु अहिलेलाई ओझेल भएँ। हस् त, सबैजनालाई जय मंगोल।
जय मंगोल।